हे भयो भेट लमजुङकी दुरा, खोलौँ क्या हो मनका केही कुरा।
फुलबुटे चोलीमा, फुलबुटे चोलीमा, ओठमा लाली आँखैमा गाजलु, मोहनी बोलीमा। लमजुङकी दुरा खोलौँ क्या हो मनका केही कुरा, फुलबुटे चोलीमा, फुलबुटे चोलीमा, ओठमा लाली आँखैमा गाजलु, मोहनी बोलीमा। फुलबुटे चोलीमा, ओठमा लाली आँखैमा गाजलु, मोहनी बोलीमा।
शाबास।
हे गफ गरौला आऊ मेरो आडैमा, जानी भए तुर्लुङकोट डाँडैमा, हातैमा साईको ज्यान, हातैमा साईको ज्यान, लर्के जोवान देखेर पापी मन भुतुकै भयो ध्यान। आऊ मेरो आडैमा जानी भए तुर्लुङकोट डाँडैमा, हातैमा साईको ज्यान, हातैमा साईको ज्यान, लर्के जोवान देखेर पापी मन भुतुकै भयो ज्यान। हातैमा साईको ज्यान, लर्के जोवान देखेर पापी मन भुतुकै भयो ज्यान।
हे जाम्पो भन्छे लमजुङकी दुराले, दोधार भए टीका र चुराले।
फुलबुटे चोलीमा, फुलबुटे चोलीमा, ओठमा लाली आँखैमा गाजलु, मोहनी बोलीमा। लमजुङकी दुराले दोधार भए टीका र चुराले, फुलबुटे चोलीमा, ए फुलबुटे चोलीमा, ओठमा लाली आँखैमा गाजलु, मोहनी बोलीमा। फुलबुटे चोलीमा, ओठमा लाली आँखैमा गाजलु, मोहनी बोलीमा।
हे को पाउला र तिमीले म झैँ नि सिउँदो भर्न बाँकी छ अझै नि, हातैमा साईको ज्यान, हातैमा साईको ज्यान, लर्के जोवान देखेर पापी मन भुतुकै भयो ज्यान। तिमीले म झैँ नि सिउँदो भर्न बाँकी छ अझै नि, हातैमा साईको ज्यान, हातैमा साईको ज्यान, लर्के जोवान देखेर पापी मन भुतुकै भयो ध्यान। हातैमा साईको ज्यान, लर्के जोवान देखेर पापी मन हुरुकै भयो ध्यान।
हे रोधी घरमा आइएछ धन्न, बाटो खुल्यो लमजुङको ज्वाइँ बन्न।
फुलबुटे चोलीमा, फुलबुटे चोलीमा, आँखैमा गाजलु मोहनी बोलीमा आइएछ धन्न बाटो खुल्यो लमजुङको ज्वाइँ बन्न फुलबुटे चोलीमा, ए फुलबुटे चोलीमा ओठमा लाली आँखैमा गाजलु मोहनी बोलीमा फुलबुटे चोलीमा ओठमा लाली आँखैमा गाजलु मोहनी बोलीमा। शाबास।
हे भेटेपछि पालपाली तन्नेरी
ठिक छ, ठिक छ।
हे भेटेपछि पालपाली तन्नेरी एक्लै बस्न मान्दैन मन हेरी, हातैमा साईको ज्यान, हातैमा साईको ज्यान, लर्के जोवान देखेर पापी मन हुतुकै भयो ज्यान। पालपाली तन्नेरी एक्लै बस्न मान्दैन मन हेरी, हातैमा साईको ज्यान, हातैमा साईको ज्यान, लर्के जोवान देखेर पापी मन हुतुकै भयो ज्यान। हातैमा साईको ज्यान, लर्के जोवान देखेर पापी मन फुतुकै भयो ज्यान।
दर्शक नमस्कार। यो लमजुङकी सुन्दरी नानीसँग दोहोरी गाउने सुरमा मैले त तपाईँहरूलाई स्वागत गर्नै बिर्सेछु। यहाँहरू सबैलाई आजको कार्यक्रममा हार्दिक स्वागत छ। हुन त यो मलाई मात्र होइन, यो 25-26 वर्षको उमेरमा तपाईँहरूलाई पनि यस्तै हुन्छ। सबैलाई धेरै धेरै स्वागत छ यो कार्यक्रममा। लमजुङदेखि आउनुभएको छ बहिनी बाला दुरा दोहोरी गाउनको लागि हाम्रो कार्यक्रम लोकदोहोरीमा। बहिनी सँगसँगै अन्य कलाकार साथीहरू पनि म परिचय चाहन्छु।
धन्यवाद दाई। मेरो नाम बाला दुरा, घर लमजुङ।
लमजुङ कहाँ हो तपाईँको? तुर्लुङकोट नै हो?
हजुर, दुरा डाँडा।
दुरा डाँडा। बिमा कुमारी दुरा दिदी सँगै हो?
हजुर हजुर हजुर,
सँगै हो। ओके, तपाईँलाई धेरै धेरै स्वागत छ। धेरै धेरै स्रष्टा, धेरै धेरै कलाकार, सुमधुर स्वरका धनी कलाकार जसले नेपाली लोकसङ्गीतलाई अथा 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 योगदान पुर्याउनु भएको छ, त्यस्ता स्रष्टाहरूलाई जन्माउने लमजुङको माटोमा जन्मिएकी हाम्रो बहिनी बाला दुरा आज हाम्रो कार्यक्रममा यहाँलाई धेरै धेरै स्वागत छ।
धन्यवाद।
तपाईँका सहेलीहरूको पनि परिचय पाउनु पर्यो।
नमस्ते, म अप्सरा थापा पाल्पाबाट सम्पूर्ण साथीहरूले सुनिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ओके, बहिनीको
नमस्कार, म पूर्णिमा गुरुङ, घर मेरो गुल्मी।
गुल्मी, गुल्मीमा गुरुङ हुनुहुन्छ?
हुनुहुन्छ गैडुङ्गा।
कुन ठाउँमा हो गुल्मी? ओहो, ल पहिलोपटक मैले गुल्मीको गुरुङ कलाकार चाहिँ पहिलोपटक देखेँ। ल ल एकदम धेरै धेरै स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद।
ओके, अब बाला दुरासँग दोहोरी गाउनको लागि पुरुष कलाकार को आउनुभएको छ? तपाईँहरूको मनमा खुल्दुली लागेको होला, यति मिठो स्वर भएकी कलाकारसँग दोहोरी गाउने गायक पक्कै पनि चान्चुने हुनुहुन्न, हो चान्चुने हुनुहुन्न। मान्छे पनि एकदमै राम्रो, एकदमै मिठो स्वर, मिठा शब्द जालले मान्छेलाई लट्ठै पार्ने मक्खै पार्ने चर्चित गायक, विशेष गरी प्रत्यक्ष दोहोरी गायनमा एउटा आफ्नो छुट्टै नाम बनाउन सफल स्थापित कलाकार भाइ विशाल रायमाझीलाई धेरै धेरै स्वागत छ कार्यक्रम लोकदोहोरीमा।
Thank you so much दाजु। त्यसै गरी हाम्रो यो बद्री दाजुको कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्णमा म विशाल रायमाझीको तर्फबाट नमस्कार। मेरो घर चाहिँ अर्घाखाँची, त्यसै गरी बुटोल।
अर्घाखाँची पनि बुटोल पनि। तपाईँको त एउटा मिडियामा मैले देखिराखेको थिएँ, तपाईँको त पुरै घर परिवार शाखा सन्तानै गीत गाउनुहुन्छ अरे, कलाकार हुनुहुन्छ अरे, के हो यो? साँच्चै हो?
शाखा सन्तान त होइन, हामी तीन बहिनीले गीत गाउँछ, एउटा बहिनी, एउटा दिदी अनि एउटा म। एउटा बहिनी चाहिँ डान्स गर्छ,
ओहो, बहिनीको नाम डान्स गर्ने बहिनी चाहिँ नायिका पनि हुन्छ रायमाझी होइन?
एलिना रायमाझी। हजुर हो, हो
ओके, हरिमाया रायमाझी तपाईँको दिदी हुनुहुन्छ।
हजुर हो,
तपाईँहरू साक्खै दाजुभाइ के अरे दिदीबहिनी त होइन, एउटै घरको त होइन, एउटै आमाको त होइन?
एउटै मम्मीले पाएको।
ओहो, मलाई त त्यो त थाहा थिएन त। ल ल, धेरै राम्रो। ती मम्मीलाई पनि मेरो एकदम प्रणाम छ मम्मीलाई। ओहो, यस्तो राम्रो कलाकार जन्माउने मम्मी तपाईँलाई धेरै धेरै, बाबालाई पनि, फेरि बाबाले चित्त दुखाउनु होला, बाबालाई पनि धन्यवाद छ। ओके, यो कार्यक्रममा आउनुभएको छ, तपाईँले केही सम्झन चाहनुहुन्छ? तपाईँको दिदीबहिनी, बुवा, आमालाई, मम्मीलाई केही भन्न चाहनुहुन्छ?
मेरो बाबा मम्मी दाजु बहिनी त एउटै फ्यामिली भइहाल्नु भयो, मैले सधैँ सम्झिएको हुन्छु। त्यसै गरी मेरो कलालाई माया गर्ने सम्पूर्ण नेपालीलाई मेरो एकदमै मुटुभरिको माया, त्यही हो।
माया छ। Thank you. बोल्न अर्घाखाँचीका मान्छेहरू बोल्न सिपालु हुन्छन्। अरू साथीहरूको पनि परिचय दिनुहोला प्लिज।
नमस्ते, म रबिन घरती जाजरकोटदेखि।
जाजरकोटदेखि, ल तपाईँलाई धेरै धेरै स्वागत छ जाजरकोटको ठिटोलाई। अनि उहाँको
धन्यवाद। नमस्ते, म मदन छेत्री, धादिङ।
धादिङ बेसीबाट। तपाईँले के भन्न खोज्नु भएको थियो? जाजरकोटको केही कुराहरू भन्न खोज्नु भएको थियो कि? जाजरकोटतिर पनि देउडा गीत चल्छ होइन?
हल्का हल्का चल्छ।
हल्का हल्का चल्छ। र यता यो गण्डक क्षेत्रको पश्चिमको यता त्यहाँको लागि पूर्व, हामी यहाँको लागि पश्चिमका केही गीतहरू पनि चल्छ र अझै सुदूरपश्चिमका गीतहरू पनि त्यहाँ चल्छ होइन?
हजुर।
ओके, धेरै धेरै स्वागत छ यहाँहरू सबैलाई। र म आज पनि हाम्रो आदरणीय विशिष्ट व्यक्तित्वहरू चन्द्र शर्माज्यू, रमेश विजीज्यू दुवैजनालाई मेरो नमस्कार छ। र वाद्यवादनमा रहनुहुने कुमारजी, निराजनजी, ईश्वरी भूषालजी, उत्तमजी, हाम्रो बुकुन दाई र चन्द्रजी, यहाँहरू सबै धेरै धेरै स्वागत छ सबैलाई। स्वागत टक्राउँदै रमाइलो दोहोरी प्रस्तुत गरिदिनको लागि म कलाकार साथीहरूलाई आग्रह गर्दछु। आदरणीय नारायण रायमाझी, शर्मिला गुरुङ, चन्द्रा गुरुङले गाउनुभएको गीत, विशेष गरी चन्द्रा गुरुङले गाउनुभएको गीत हो यो महिलाको स्वर। आदरणीय अग्रज नारायण रायमाझीप्रति सम्मान प्रकट गर्दै यो गीत हामी यहाँहरूमा राख्दैछौँ। कलाकार साथीहरूलाई म आग्रह गर्छु।
हे भेट हुँदा विशाल र बालाको गाउँ है गीत बाबाका पालाको, फुलबुटे चोलीमा, फुलबुटे चोलीमा, ओठमा लाली आँखैमा गाजलु मोहनी बोलीमा, विशाल र बालाको गाउँ है गीत बाबाका पालाको, फुलबुटे चोलीमा, फुलबुटे चोलीमा, ओठमा लाली आँखैमा गाजलु मोहनी बोली, हे फुलबुटे चोलीमा, ओठमा लाली आँखैमा गाजलु मोहनी बोलीमा। शाबास।
हे विशालसँगै दोहोरी गाउने हो, गीतै गीतमा पिरती लाउने हो, हातैमा साईको ज्यान, हातैमा साईको ज्यान, लर्के जोबान देखेर पापी मान हुरुकै भयो ज्यान। दोहोरी गाउने हो, गीतै गीतमा पिरती लाउने हो, हातैमा साईको ज्यान, हातैमा साईको ज्यान, लर्के जोबान देखेर पापी मान हुरुकै भयो ज्यान। हातैमा साईको ज्यान, लर्के जोबान देखेर पापी मान हुरुकै भयो ज्यान।
हे बसिरहेछौ लालटिनै बालेर, आए भेट्न जिउ ज्यानै फालेर, फुलबुटे चोलीमा, फुलबुटे चोलीमा, ओठमा लाली आँखैमा गाजलु मोहनी बोलीमा, लालटिनै बालेर आए भेट्न जिउ ज्यानै फालेर, फुलबुटे चोलीमा, ए फुलबुटे चोलीमा, ओठमा लाली आँखैमा गाजलु मोहनी बोलीमा, फुलबुटे चोलीमा, ओठमा लाली आँखैमा गाजलु मोहनी बोलीमा। शाबास।
हे झझल्कोले भाथ्यो मन ताउनी, नाच्दै घर तताउने हातैमा साईको ज्यान, हातैमा साईको ज्यान, लर्के जोबान देखेर पापी मन हुरुकै भयो ज्यान। भाथ्यो मन ताउने नाच्दै गाउँदै रोधी घर तताउने हातैमा साईको ज्यान, हातैमा साईको ज्यान, लर्के जोबान देखेर पापी मन हुरुकै भयो ज्यान। हातैमा साईको ज्यान, लर्के जोबान देखेर पापी मन हुरुकै भयो ज्यान।
हे नजाऊ पर आऊ ओर ओर, सँगै ठुम्का हानमला के भोरा। फुलबुटे चोलीमा, फुलबुटे चोलीमा, ओठमा लाली आँखैमा गाजलु, मोहनी बोलीमा। आऊ ओर ओर सँगै ठुम्का हानमला के भोरा, फुलबुटे चोलीमा। ए फुलबुटे चोलीमा, ओठमा लाली आँखैमा गाजलु, मोहनी बोलीमा। फुलबुटे चोलीमा, ओठमा लाली आँखैमा गाजलु, मोहनी बोलीमा। शाबास।
हे धित मारेर नाच्ने हो आज रात, भोलिदेखि घाँस दाउरा मेला पात। हातैमा साईको ज्यान, हातैमा साईको ज्यान, लर्के जोबान देखेर पापी मन हुरुकै भयो ज्यान। नाच्ने हो आज रात, भोलिदेखि घाँस दाउरा मेला पात। हातैमा साईको ज्यान, हातैमा साईको ज्यान, लर्के जोबान देखेर पापी मन हुरुकै भयो ज्यान। हातैमा साईको ज्यान, लर्के जोबान देखेर पापी मन हुरुकै भयो ज्यान।
हे तिमीले गाइदेऊ मै नाच्छु उठेर, एक घान मकै ल्याउ बरु भुटेर। फुलबुटे चोलीमा, फुलबुटे चोलीमा, ओठमा लाली आँखैमा गाजलु, मोहनी बोलीमा। मै नाच्छु उठेर एक घान मकै ल्याउ बरु भुटेर, फुलबुटे चोलीमा। ए फुलबुटे चोलीमा, ओठमा लाली आँखैमा गाजलु, मोहनी बोलीमा। फुलबुटे चोलीमा, ओठमा लाली आँखैमा गाजलु, मोहनी बोलीमा।
हे मै भनेर परानै पर्नेलाई कोदा रोटी ल्याकी छु अर्नीलाई। हातैमा साईको ज्यान, हातैमा साईको ज्यान, लर्के जोबान देखेर पापी मन हुरुकै भयो ज्यान। परानै पर्नेलाई कोदा रोटी ल्याकी छु अर्नीलाई। हातैमा साईको ज्यान, हातैमा साईको ज्यान, लर्के जोबान देखेर पापी मन हुरुकै भयो ज्यान। हातैमा साईको ज्यान, लर्के जोबान।
पापी मन हुरुकै भयो ज्यान।
हे मन परेकी लमजुङे नानी हो, खुवाइदिन्छौ कि मै आफै खानी हो। फुलबुटे चोलीमा, फुलबुटे चोलीमा, ओठमा लाली आँखैमा गाजलो मोहनी बोलीमा। लमजुङे नानी हो, खुवाइदिन्छौ कि मै आफै खानी हो। फुलबुटे चोलीमा, ए फुलबुटे चोलीमा, ओठमा लाली आँखैमा गाजलो मोहनी बोली। हाई फुलबुटे चोलीमा, ओठमा लाली आँखैमा गाजलो मोहनी बोलीमा। शाबास।
हे निद लाउँदैन विशालकै बानी भो, आधा आधा भाँचेर खानी हो। हातैमा साईको चेन, हातैमा साईको चेन, लर्के जोबान देखेर पापी मन हुरुकै भयो ज्यान। विशालकै बानी भो, आधा आधा भाँचेर खानी हो। हातैमा साईको चेन, हातैमा साईको चेन, लर्के जोबान देखेर पापी मन हुरुकै भयो ज्यान। हातैमा साईको चेन, लर्के जोबान देखेर पापी मन हुरुकै भयो ज्यान।
हे रोटी बरु खाइदिम्ला भाँचेर, देऊ त्यो जोबान नराख साँचेर। फुलबुटे चोलीमा, फुलबुटे चोलीमा, ओठमा लाली आँखैमा गाजलो मोहनी बोलीमा। खाइदिउँला भाँचेर, देऊ त्यो जोबान नराख साँचेर। फुलबुटे चोलीमा, फुलबुटे चोलीमा, ओठमा लाली आँखैमा गाजलो मोहनी बोलीमा। ए फुलबुटे चोलीमा, ओठमा लाली आँखैमा गाजलो मोहनी बोलीमा। शाबास।
हे तिम्रो माया यति तला छैन, अझै बिहे गर्ने सोच भा छैन। हातैमा साईको चेन, हातैमा साईको चेन, लर्के जोबान देखेर पापी मन हुरुकै भयो ज्यान। यति तला छैन, अझै बिहे गर्ने सोच भा छैन। हातैमा साईको च्यान, हातैमा साईको च्यान, लर्के जोबान देखेर पापी मन हुरुकै भयो ज्यान। हातैमा साईको च्यान, लर्के जोबान देखेर पापी मन हुरुकै भयो ज्यान।
हे मेरै लागि ल्याइरहेछौ अर्नी त, बेन गर्ने लभ मात्रै गर्ने त। फुलबुटे चोलीमा, फुलबुटे चोलीमा, ओठमा लाली आँखैमा गाजलो मोहनी बोलीमा। ल्याइरहेछौ अर्नी त, बेन गर्ने लभ मात्रै गर्ने त। फुलबुटे चोलीमा, फुलबुटे चोलीमा, ओठमा लाली आँखैमा गाजलु मोहनी बोलीमा, फुलबुटे चोलीमा ओठमा लाली आँखैमा गाजलु मोहनी बोलीमा। शाबास।
हे बिहे गर्न बस्या छु ररैमा, बुढी आमा ए ज्यानको भरैमा, हातैमा साइको हातैमा साइको ज्यान लर्के जोबान देखेर पापी मन हुरुकै भयो ज्यान। बस्या छु ररैमा बुढी आमा ए ज्यानको भरैमा, हातैमा साइको हातैमा साइको ज्यान लर्के जोबान देखेर पापी मन हुरुकै भयो ज्यान। हातैमा साइको ज्यान लर्के जोबान देखेर पापी मन हुरुकै भयो ज्यान।
फुलबुट्टे चोलीमा ओठमा लाली आँखैमा गाजलु मोहनी बोलीमा, यो मिठो गीत विशाल रायमाझी र बाला दुराको आवाजमा तपाईँहरूले सुन्नुभयो, यो रमाइलो दोहोरी गीत सुन्नुभयो। हामीलाई विश्वास छ आजको दोहोरीबाट तपाईँहरू खुसी हुनुहुनेछ। म धेरै धेरै धन्यवाद दिन चाहन्छु विशाल रायमाझी र बाला दुरा लगायतका आज उपस्थित कलाकार साथीहरूलाई। धेरै कुरा नगरौँ, आज कसले अलिकति राम्रो गाउनुभयो, राम्रो दुवैले गाउनुभयो, तर अझै बढी राम्रो कसले गाउनुभयो यो बारेमा म आदरणीय चन्द्र शर्मा र रमेश विजीज्यूतर्फ जान चाहन्छु।
धन्यवाद आदरणीय बद्री पङ्गेनीज्यू। हामीले भन्दै आइरहेका छौँ दोहोरीको एउटा हावभाव, एउटा प्रस्तुति सबैले आफ्नो ढङ्गबाट प्रस्तुत गरिरहनु भएको छ। यो हाम्रो कार्यक्रमको विशेषता नै यही हो, कहिले पूर्व, कहिले पश्चिम, कहिले नेपालको मध्य भाग। आज आफ्नो मिठो प्रस्तुति दिने विशाल भाइ र बाला बहिनी दुवैजनालाई फेरि पनि म साङ्गीतिक जीवनको यहाँहरूको आगामी दिनको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। दोहोरी अत्यन्तै मिठो रूपमा प्रस्तुत गर्नुभयो। अब यसमा हामीलाई पाएको जिम्मेवारी धेरै लामो नबोलिकन आजको शैलीमा अत्यन्तै पुरानो भाका, अत्यन्तै मिठो भाका जसरी चयन भयो त्यही शैलीमा अत्यन्तै छिटो पनि यो भाका सकेको जस्तो पनि हामीलाई अनुभूति भयो। आदरणीय बद्री पङ्गेनीज्यूले पनि एकछिन बहिनीसँग पनि दोहोरी प्रस्तुत गर्नुभयो सुरुमै। बरु सुरुमैको त्यो नतिजा चाहिँ हामीलाई सजिलो थियो सुनाउन, यो चाहिँ अलि गाह्रो गाह्रो होला जस्तो पनि भयो। तर समग्रमा बहिनी बालाभन्दा आज विशालको चाहिँ प्रस्तुत गर्ने शैली अनि प्रश्न सोध्ने जुन खालको सुरुबाट अन्तिमसम्मको प्रश्न सोध्ने तरिका र बहिनीले उत्तर दिने तरिकामा अलिकति अनुभवको कमी भएको हो कि भन्ने मेरो व्यक्तिगत विचारमा त्यो लागेको छ। हुन त रमेशजी पनि हुनुहुन्छ, मेरो नजरमा चाहिँ विशालजी अलिकति अगाडि हुनुहुन्छ कि जस्तो लाग्यो।
अगाडि
ठिकै हो। अब विशालमा अलिकति परिपक्वता छ, दोहोरी गायकको धेरै अनुभव छ, त्यो अनुभवले काम गरेको छ।
अनुभव छ,
र बहिनीसँग प्रतिभा छ, क्षमता अत्यन्तै राम्रो। अझ पहिलोपटक चाहिँ बद्रीजीले त जित्नु भएको थियो फेरि।
मलाई त जितिहाल्नुहुन्छ नि।
अझै उहाँमा निखार आउन केही बाँकी छ, नत्र त्यति धेरै फरक नै छैन, हारिहाल्ने अवस्था त छैन। र केही अनुभवहरू अब केही सुधारहरू आयो भने राम्रो हुन्छ। दुवैलाई शुभकामना छ।
धन्यवाद छ आदरणीय रमेश विजीज्यू, चन्द्र शर्माज्यू लगायत उपस्थित सबै कलाकार साथीहरूलाई धेरै धेरै धन्यवाद छ। अर्को हप्ता यस्तै रमाइलो दोहोरी गीत लिएर यहाँहरूमाझ उपस्थित हुनेछौँ। अर्को हप्ताको सोमबार साँझ ठिक 7:20 बजे उपस्थित हुने बाचा गर्दै यस कार्यक्रमबाट अहिलेको लागि हामी बिदा चाहन्छौँ। नमस्ते, शुभरात्रि।